बद्री पङ्गेनीजी,
हजुर हजुर, नमस्कार,
नेपाली बहसमा तपाईँलाई स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ।
के छ हाल खबर भन्नुहोस्, पछिल्लो गतिविधि के छ, राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक, सांस्कृतिक के छ?
एकैचोटि त कसरी भन्न सकौँ, तर समग्र मेरो गीत सङ्गीतको कुरा गर्नुपर्दा मेरो नयाँ एल्बम कान्छी ओइ कान्छी लिएर बजारमा आएको छु म।
त्यो गीत गाउनुहोस्, त्यसमा के छ? कान्छी है कान्छीमा
कान्छी ओइ कान्छीमा माया प्रेम छ,
माया प्रेमको गीत गाउनुहोस् त, आज जनतालाई सुनाउनुहोस्।
तपाईँ र भाउजूको जस्तै माया प्रेम।
हो एकदम, thank you so much. गाउनुहोस् गीत आज बद्री पङ्गेनीजी।
सम्पूर्ण यो कार्यक्रम सुनेर बस्ने श्रोताहरूमा मेरो नमस्कार छ। म र गायिका बहिनी प्रिया भण्डारीले गाएको एउटा गीत अहिले बजारमा आएको छ, एकनारायण भण्डारीको शब्द अनि सङ्गीतमा। यो गीत म यहाँलाई सुनाउन चाहन्छु। सुनिराख्नु भएको छ?
एकदम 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 बद्री पङ्गेनीजी,
ओके। आज देखाउँछन् जाउँ भन्दा मान्दैनन्, केटीको मन ज्योतिषीले जान्दैनन्, कान्छी होइ कान्छी, कान्छी होइ कान्छी, छेउमै बसे कुइनोले हान्छी, हिँड्न खोजे पाखुरी तान्छी। यस्तै नै छ।
होइन राम्रो गीत गाउनुभयो बिहान बिहानै, thank you so much. किनभने बद्री पङ्गेनीजीसँग गला पनि छ, कला पनि छ।
Thank you,
केही समय अघि तपाईँ Bharat पनि जानुभएको थियो होइन?
thank you. हजुर, म अस्ति आएँ भारत गएको।
भारत किन जानुभयो?
भारत म त्यहाँको नेपालीहरूले गर्ने सांस्कृतिक कार्यक्रमको लागि गएको थिएँ। त्यो जुन भारतीय स्वतन्त्रता दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रममा, सांस्कृतिक कार्यक्रममा गएको थिएँ।
त्यहाँ गीत गाउनुभयो अरे होइन नरेन्द्र मोदीको बारेमा?
नरेन्द्र मोदीको बारेमा भन्दा पनि नेपाली माटोको पक्षमा गाएको हुँ। मलाई अलिकति खर्किराखेको कुराहरू, जसरी अब राजनीतिक हस्तक्षेपको कुरामा त अब भनौँ न, हाम्रा पनि केही गल्ती होलान्, हाम्रा नेताहरूको पनि केही गल्ती होलान्, हाम्रा चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धहरू सुधार्न हाम्रा पनि कमजोरी होलान्, तर त्यो सीमाको विषयमा छ। अब तपाईँको भनौँ न, यता कालापानीदेखि लिएर लिपुलेकदेखि लिएर अब तपाईँको लक्ष्मपुर, अब यता ताप्लेजुङसम्म भनौँ न, त्यो दक्षिण सिमाना, हरेक सिमानाहरूमा जसरी हाम्रो चाहिँ माटो मिचिएको छ, जसरी हामी माथि एउटा चाहिँ सरासर दादागिरी गरिएको छ, त्यो चाहिँ सही छ होइन। त्यसको लागि चाहिँ मलाई चित्त बुझेको कुरा म जहिले जाँदा पनि म गाउँछु, इन्डियामा गाउँछु।
होइन, गीत गाउनुपर्छ, गीत र सङ्गीतले जनताको मन जित्छ बद्री पङ्गेनीजी होइन।
हजुर हजुर हजुर
तपाईँले राम्रो गीत गाउनुभयो होला, तर कूटनीति भनेको छ नि सडकमा कराएर होइन, गाली गरेर उफ्रेर मात्रै समस्याको समाधान हुँदैन।
हजुर हजुर हजुर।
त्यो वार्ताको टेबलबाट समस्या समाधान खोज्नुपर्छ।
होइन, एउटा होइन, त्यो समस्या समाधान मैले खोज्ने होइन नि त, त्यो समस्या समाधान सरकारले खोज्ने हो, सरकारको एउटा विशेष ठाउँबाट खोज्ने हो। म एउटा नागरिक हो, म एउटा कलाकार हो, कलाकारको हिसाबले, नागरिकको हिसाबले मेरो देशको सीमा मिचियो, मेरो देशको माटो मिचियो भनेर गीत गाउन नपाउने, अनि यो कहाँको नियम हो ऋषिजी? यो तपाईँ कस्तो प्रश्न गर्नुभयो?
होइन, तपाईँ सीमामा गएर कराएर मात्रै समस्याको समाधान हुँदैन, त्यसको दीर्घकालीन रूपमा छ नि समस्याका समाधानका उपायहरू हुनसक्छ बद्री पङ्गेनीजी।
होइन, अनि चुप लागेर हुन्छ त? अनि चुप
किनभने हाम्रो देशमा तपाईँलाई थाहा छ शीर्ष नेताहरूले बात गरिरहेछन्, कुराकानी गरिरहेछन्।
होइन, चुप लागेर हुँदैन नि त, चुप लागेर हुँदैन नि त।
भारतीय विदेश मन्त्री आउनुभयो होइन, सुषमा स्वराज 2 दिन शीर्ष नेताहरूसँग भेट्नुभयो, हिजो स्वदेश फर्कनुभयो, तर नेताहरूले त्यो कुरा गरेनन्।
हजुर,
तपाईँलाई थाहा छ, न केपी शर्मा ओलीले गर्नुभयो, न प्रचण्डले गर्नुभयो, न शेरबहादुर देउवाले गर्नुभयो।
अनि किन आउनुभयो, किन आउनुभयो, किन आउनुभयो ऋषिजी? आजको दिनमा जनता जान्न चाहन्छ, आजको दिनमा जनतालाई तपाईँले प्रश्न पारिदिनुहोस्, तपाईँलाई थाहा हुन्छ, सबभन्दा पहिला तपाईँलाई थाहा हुन्छ, गोप्य कुराहरू तपाईँलाई थाहा हुन्छ कि सुषमा स्वराजले तपाईँको चाहिँ नेपालको चाहिँ सेना र चाहिँ परराष्ट्र हामीले पाउनुपर्छ भनेर हो कि भनेको हो कि होइन? एकचोटि भनिदिनुहोस्, जनता जान्न चाहन्छ ऋषिजी।
त्यसो भनेको छैन भनेर मलाई भनेका छन् भारतीय पक्षले, मैले पनि प्रश्न गरेको थिएँ, होइन भन्छन् उनीहरू त।
यदि भनेको कुरा त आइराखेको छ त, अनि किन आएको त नत्र भने अहिले यो बेला नको बेला?
तर सबैले राम्रो बेलामा आयो भनेर केपी शर्मा ओलीले भन्नुभएको छ, उहाँले नै मेरो अतिथि हो, पाहुना हो एमालेको भनेर भनिसक्नुभयो।
ल ठिक छ, आउनुभयो, उहाँलाई स्वागत नै छ, तर उहाँ आउनुभयो भनेर हामीले हाम्रो माटो मिचिएको विषयमा कुरा गर्न पाउने होइन।
होइन, मित्र राष्ट्रको छ नि पाहुनाहरू आउन नपाउने त छैन नि त। होइन, तपाईँ पनि त भारत जानुभयो नि त।
हामीले माटो मिचियो, हाम्रो देश मिचियो, हाम्रो देशमाथि अन्याय भयो, विदेशीले आँखा गाड्यो, अब चाहिँ हामी उठ्नुपर्छ, जुट्नुपर्छ, हामी बोल्नुपर्छ, ए भारतीय सरकार, ए मोदी, तिमीले हामीलाई किन हेप्छौ भनेर हामीले भन्नै नपाउने, यो कस्तो स्वतन्त्रता हो ऋषिजी? अचम्मको कुरा गर्नुहुन्छ तपाईँ।
होइन, स्वतन्त्रता कुन ठाउँमा छ नि, कसरी प्रयोग गर्ने भन्ने कुरा पनि महत्त्व हुन्छ बद्री पङ्गेनीजी।
जहिले पनि तपाईँसँग कुरा गर्यो, अलिक तर्कसहितको प्रश्न गर्नुहोस् न।
स्वतन्त्रता छ, हामीले होइन स्वतन्त्रता प्राप्त गरेका छौँ, लोकतन्त्र ल्यायौँ होइन। अहिलेको अवस्थामा अब निर्वाचन सम्पन्न भएको छ, वाम गठबन्धनको सरकार बन्दैछ, तपाईँलाई थाहा छ।
हजुर,
तर स्वतन्त्रतालाई हामीले सही रूपमा प्रयोग गर्नुपर्छ। स्वतन्त्रतालाई हामीले छ नि छत्ताछुल्लो पार्नु हुँदैन।
होइन, यो मैले केही गलत गरेको छैन, मैले केही गलत गरेको छैन। के भयो, मैले भारतमा गएर मोदीको विरुद्धमा गीत गाएको गीत सुन्नुहुन्छ?
ल बताउनुहोस्, गाउनुहोस्।
गाउनुहोस्।
विचार गर मोदीज्यू हेप्न नखोज, विचार गर मोदीज्यू हेप्न नखोज, नेपालीको छातीमा टेक्न नखोज, नेपालको सिमाना मिच्न नखोज, हे विचार गर मोदीज्यू हेप्न नखोज। यो गीत गाउँदा हजुरले किन टाउको दुखाएको?
मैले टाउको दुखाएको होइन, सुन्नुहोस्, ऋषि धमला भनेको खुला हृदयमा छ नि, घन्टौँ नेपाल भारत सम्बन्धमा बहस गर्न तयार छ।
त्यस्तै कुरा गर्नुहुन्छ तपाईँ।
तर मेरो भनाइ के भन्दाखेरि अहिलेको अवस्थामा कलाकर्मीहरू होइन, तपाईँहरू भनेको जनताको मनमा बस्ने हो।
हजुर
तपाईँले एजेन्डा उठान गर्दाखेरि कूटनीतितिर पनि ध्यान दिनुपर्छ होइन, कलाकर्मीहरूले गीत गाउनुपर्छ।
हजुर हजुर हजुर
तपाईँले जुन किसिमको नरेन्द्र मोदीलाई भन्नुभयो, भारतीय नेताहरूलाई भन्नुभयो होइन, अहिलेको अवस्थामा नेपाल भारत सम्बन्धको कुरा, सीमाको कुरा तपाईँले गर्नुभयो, त्यो राम्रो कुरा हो।
हजुर
तर शब्द चयन गर्दाखेरि दुई देशबिचको सम्बन्धमा कहिले पनि दरार नआओस्।
हजुर हजुर
हेर्नुहोस्, मेरो त स्पष्ट रूपमा तपाईँलाई भन्न चाहन्छु बद्री पङ्गेनीजी, नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ।
हजुर राम्रो हुनुपर्छ, राम्रो हुनुपर्छ, तर चाहिँ समान व्यवहार हुनुपर्छ। हामी एउटा दुई देश हौँ हामी, हाम्रो चाहिँ बराबर अस्तित्व हुनुपर्छ। हामी चाहिँ सिमानामा हामी भूगोलमा साना छौँ होला, तर हाम्रो यो चाहिँ यो ब्रह्माण्डमा छ नि, यो विश्व, यो पृथ्वीमा हाम्रो चाहिँ हैसियत बराबर हो। हाम्रो हैसियत बराबरको हैसियतको व्यवहार हुनुपर्छ। हामीले त्यति मात्रै त भने हो नि। मैले के भनेको छु मोदीलाई अरू चोर डाका गुन्डा केही भनेको छु?
नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि मैले तपाईँलाई थाहा छ, नाकाबन्दीको बेलामा सबैभन्दा बढी छ नि बहस गर्ने र शीर्ष नेताहरूलाई भारतीय गृहमन्त्री राजनाथ सिंहलाई अन्तर्वार्ता लिएर किन नाकाबन्दी गरेको भन्ने पत्रकार पनि मै हुँ।
हजुर,
तपाईँलाई थाहा छैन इतिहास?
त्यस्तो पत्रकारले अहिले गएर हाम्रो सीमा अहिले पर्सामा मिचिराखेको छ, हजुरलाई थाहै छ कैयौँ ठाउँमा मिचिएको छ। गएर मोदीको देशमा गएर उसको मोदीको
तपाईँलाई थाहा छैन नापी विभागले भन्यो मिचेको छैन भनेर? तपाईँलाई थाहा छैन नापी विभागको कुरा आइसक्यो, सरकारको आधिकारिक कुरा आइसक्यो, काहीँ मिचेको छैन भनेर?
त्यो कहाँ कहाँ मिचिएको छैन भने त त्यहाँ गएर हेर्दा थाहा भइहाल्छ नि, त्यहाँको जनतासँग सोद्धा थाहा भइहाल्छ।
होइन, हेरेर मात्रै भएन नि, सरकारले भन्यो, नेपाल सरकारले भनिसक्यो।
तपाईँको चाहिँ बुद्धिनारायण श्रेष्ठ जस्ता चाहिँ सीमाविदहरूसँग गएर सोद्धा थाहा भइहाल्छ। अनि त्यो एउटा नापी विभागको एउटा सामान्य कर्मचारीले के भनिदियो भनेर अनि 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 भोलि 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 आएर तपाईँको यतातिर दक्षिणतिर आउँदै आउँदै मात्रै गर्दाखेरि चाहिँ मकवानपुर हाम्रो भन्दैला अरे, अनि त्यो चाहिँ नापी विभागको मान्छेले मिचिया छैन भन्ला अरे, अनि हामी त्यसै गरी बस्ने?
होइन, सीमाविदले पनि आफ्नै इन्ट्रेस्टमा व्याख्या गरेका छन्। त्यो असम्भव छ बद्री पङ्गेनीजी। नेपालीहरू होइन, सुन्नुहोस् न बद्री पङ्गेनीजी, नेपालीहरू राष्ट्रियता र छ नि राष्ट्रभक्तिमा छ नि कहिले पनि कोहीसँग पनि सम्झौता गर्दैन, इतिहास साक्षी छ। त्यसैले त्यो असम्भव छ।
हो, त्यही नेपालीमा पनि हो, त्यही नेपालीमा पनि हो, तपाईँ पनि हुनु पर्यो।
त्यसैले अहिलेको अवस्थामा छ नि तपाईँले जुन तर्क गरिरहनु भएको छ नि, भारतले यहाँ आएर भोलि मकवानपुरमा आएर गर्ला भने त्यो त असम्भव कुराहरू हामीले गर्नु हुँदैन।
हजुर, होइन, यस्तै रह्यो भने त के असम्भव होला र ऋषि?
होइन होइन, असम्भव छ।
तपाईँले बुझ्नुभएकै छ।
नेपाल र नेपालीको बारेमा कुरा गर्दाखेरि उनीहरू छ नि आफ्नो जीवन दिन तयार छन्, तर राष्ट्रियता छ नि अहिलेको अवस्थामा उनीहरूको लागि प्राणभन्दा प्यारो छ क्या।
यसो गरौँ। हजुर, त्यही हुनुपर्छ, हुनुपर्छ, त्यो तपाईँमा पनि हुनुपर्छ, त्यो ममा पनि हुनुपर्छ र हुन्छ।
हाम्रो लागि पनि राष्ट्रियता प्राणभन्दा प्यारो हो, किनभने जसले जहाँ गरे पनि जे गरे पनि हामी त्यसलाई स्वीकार्दैनौँ।
हो, हजुर,
राष्ट्रियताको मामिलामा नेपालीहरू त्यति चाहिँ संवेदन र गम्भीर छन्।
हो हो, मलाई थाहा छ। तपाईँ पनि यो माटोलाई माया गर्नुहुन्छ, भाउजूलाई भन्दा बढी यो देशको माटोलाई माया गर्नुहुन्छ, म बुझ्दछु। तर यस विषयमा चाहिँ अलिकति गलत बोलिदिनु भयो तपाईँले। तैँले किन गाइस, किन भनिस्?
अब तपाईँ गाउनुहोस् गीत, होइन गीत गाउनुहोस् अब, किनभने हामी यसबारेमा छ, गीत गाउनुहोस् बद्री, गीत गाउनुहोस्।
अर्को गीत गाउनु पर्यो फेरि। तपाईँलाई म एउटा मेरो अर्को नयाँ गीत सुनाउँछु म।
हस्,
उकालीमा बर्खा बर्खाँदा गयो जोवन मायालाई पर्खाँदा, लह लह झुल्यो तिम्रो बैसा, ए लह लह झुल्यो तिम्रो बैसा, ए लह लह झुल्यो तिम्रो बैसा, हावाले छुँदा पनि डाहा लाग्दो रहेछ। यो माया प्रेमको कुरा भयो। मलाई मेरो देशमा अरूले हेर्दा पनि डाहा लाग्छ, कुदृष्टिले हेऱ्यो भने पनि डाहा लाग्छ।
माया प्रेम पनि अनिवार्य आवश्यकता छ।
मैले भन्न खोजेको थियो।
होइन, एकदम एकदम हामी नेपाल र नेपाली छ नि।
अझ अर्को गीत सुन्नुहोस् ऋषि, अर्को गीत सुन्नुहोस् अझै।
हजुर,
मुस्ताङको स्याउकुइयो जुम्लाको स्याउकुइयो, मुस्ताङको स्याउकुइयो जुम्लाको स्याउकुइयो, विदेशी स्याउको भाउ बढ्दैछ, हुने खानेहरू त सिंहदरबारभित्र छन्, सिमानामा रामबहादुर दाई एक्लै लड्दैछ, सिमानामा रामदयाल दाई एक्लै लड्दैछ। अझै सुन्नुहोस्, टनकपुर हाम्रै हो, काला पानी हाम्रै हो, टनकपुर हाम्रै हो, काला पानी हाम्रै हो, ताप्लेजुङमा खबरदारी गर्नै पर्ने हो। अघि बढौँ नेपाली, यो माटो हाम्रै हो, एक दिन त सबैले मर्नै पर्ने हो। सर्लाहीको उखुले राम्रो भाउ पाउँदैन, भारतीय चिनीको भाउ बढ्दैछ। हुने खानेहरू त महलमै रमाउँछन्, तराईका जनता भोकै लड्दैछ। मधेसमा मधेसी भोकै लड्दैछ। यो पनि सुन्नुहोस्, कति हजुर मात्रै बोल्नुहुन्छ आज त।
होइन, राम्रो गीत गाउनुभयो होइन।
ल
अहिलेको अवस्थामा मुस्ताङको स्याउ छ नि काठमाडौँवासीले खान पाउनुपर्छ, हुम्लाको जुम्लाका स्याउहरू खान पाउनुपर्छ होइन।
हजुर हजुर, पाउनुपर्छ, बाटो पुग्नुपर्छ, सही मूल्य पाउनुपर्छ,
मधेसमा छ नि उत्पादन भएको उखुको मूल्य बढ्नुपर्छ, मधेसी जनताहरूको मन र छ नि मस्तिष्कमा हामी सबै बस्न सक्नुपर्छ।
बढ्नुपर्छ। आहा, कति मिठो कुरा। अझै अरू पनि भन्नुहोस्।
हिमालका जनताहरू छ नि मधेसको पीडामा रम्नु पनि पर्छ क्या, साथ पनि दिनुपर्छ।
हजुर हजुर,
त्यो भने होइन, पीडालाई साथ दिने हो नि त।
पीडामा रम्ने होइन, त्यसलाई साथ दिनुपर्छ।
त्यतिखेर हामी उनीहरू कहाँ गएर उनीहरूलाई भन्ने तपाईँहरू ढुक्क हुनुहोस्, हामी केही सहयोग गर्छौँ भनेर
हो हो हो
दुःखमा छ नि साथ दिनुपर्छ क्या मधेसका जनताले।
हो हो हजुर।
बद्री पाङ्गेनीजी, अब त्यसो भए अहिलेको अवस्थामा अब केपी शर्मा ओली त प्रधानमन्त्री बन्दै हुनुहुन्छ होइन, तपाईँले चुनावमा गएर गीत गाउनु भएको थियो
खै मलाई थाहा छैन। होइन, चुनावमा गीत त मैले पनि गाएको थिएँ। चुनावमा आफूले मन परेको पार्टीलाई, आफ्नो विचारको पार्टीलाई जिताउन तपाईँले पनि खोज्नु भएको थियो, सबैले खोजेका थियौँ।
होइन? गलत गलत बद्री पाङ्गेनीजी,
तर एउटा कुरा अचम्म मलाई के लाग्यो, बरु तपाईँले मलाई धन्यवाद केमा दिनुहोस् भने मैले गाएको गीतहरूले त कम्तीमा वामपन्थीहरू एकजुट हुँदैछन् है, मिल्दैछन्। तर तपाईँले त झन् फुटाएर छोडिदिनु भयो। काङ्ग्रेसमा त जम्मै गरी यता गएर एउटा बहस चलाइदिएछ, उता गएर अर्को बहस चलाइदिएछ। काङ्ग्रेसलाई चाहिँ फुटाउने के किन त्यो जुट्नु पर्यो। देशमा दुईटा मात्रै पार्टी हुनु पर्यो ऋषिजी, त्यसको लागि पहल गर्नु पर्यो।
होइन, वामपन्थीहरूलाई तपाईँले जुटाउनु भयो होइन।
हजुर खालि बहसमा ल्याउनुहुन्छ, विवाद गराउनुहुन्छ अनि लत्तालिङ्ग भत्ताभुङ्ग पार्नुहुन्छ।
सुन्नुहोस् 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 बद्री पाङ्गेनीजी, तपाईँले प्रचण्ड र केपी शर्मा ओलीलाई मिलाउन सक्नुहुन्छ?
हामी त मिलाउनु खोज्छौँ
पार्टी एकता हुन्छ
होइन, हामी पहल गर्छौँ। मैले त मजाले पहल गर्छु, राम्रो हो त्यो देशको लागि।
होइन? पार्टी एक गराउनुहोस् है, एमाले र माओवादी केन्द्रको बिचमा एकता होस् है बद्री पाङ्गेनीजी।
म चाहन्छु त यो देशमा काङ्ग्रेस पनि मिल्नुपर्छ, एक ढिक्का हुनुपर्छ काङ्ग्रेस।
होइन, म कङ्ग्रेस होइन, तपाईँले गलत रूपमा हेर्नु भएको छ, म पत्रकार हुँ यो देशको, म व्यवसायिक पत्रकारिता गर्छु होइन, क्लियर कट तपाईँलाई थाहा छ।
त्यो त विगतका दिनहरू
म विधिको शासनको पक्षमा, कानुन राज्यको पक्षमा, लोकतन्त्रको पक्षमा, प्रेस स्वतन्त्रताको पक्षमा कोहीसँग पनि सम्झौता गर्दिनँ, तर व्यवसायिक पत्रकारिता हो।
होइन। यस्तो छ, अब धादिङबाट तपाईँले टिकट नपाइसकेपछि त तपाईँ स्वतन्त्र हुनु स्वाभाविकै हो।
होइन, गलत गलत, मैले धादिङबाट टिकट मागेकै थिइनँ, मलाई उनीहरूले सिफारिस गरेका थिए काङ्ग्रेस पार्टीले। मलाई मधेसमा छ नि तपाईँलाई थाहा छ, उपेन्द्र यादव, महन्त ठाकुरले छ नि,
त्यतातिर चाहिँ हो, त्यता पनि यता काङ्ग्रेसबाट नपाइसकेपछि तपाईँले त्यता पहल गर्नुभयो क्यारे एकछिन।
होइन त्यो गलत। मैले कङ्ग्रेसमा तपाईँलाई थाहा छ, शीर्ष नेताहरूले यो कार्यक्रम सुनिरहनु भएको छ, मैले आधिकारिक रूपमा छ नि धादिङमा उनीहरूले छ नि जिल्लाले नाम सिफारिस गरेर पठाइसकेपछि मैले टिकटै नलिएको मान्छे हुँ।
हजुर हजुर हजुर, त्यतिसम्म पनि अलि पत्याउन गाह्रो होला।
होइन, इतिहास साक्षी छ बद्री पाङ्गेनीजी।
तर एउटा के हो त भन्दाखेरिमा तपाईँ एउटा राम्रो पत्रकार हो, तपाईँ एउटा मेहनती पत्रकार हो, तपाईँ जतिको खट्ने पत्रकार छ नि, खै मैले अब अरू हुनुहुन्छ कि हुनुहुन्न मैले नजानेको हुनसक्छ, त्यसका लागि तपाईँलाई धन्यवाद। तथापि तपाईँ कङ्ग्रेस हो, तपाईँ कङ्ग्रेसमा आस्था राख्नुहुन्छ, म तपाईँलाई सम्मान गर्छु।
होइन बद्रीजी, म डेमोक्रेट हुँ, लोकतन्त्रवादी हुँ, तर म पत्रकारिता गर्दाखेरि म व्यवसायी पत्रकार हुँ अहिलेको अवस्थामा।
फेरि अब त्यसो त म पनि व्यावसायिक गायक
Thank you so much. तपाईँ पनि व्यवसाय गायक बन्नुहोस्, किनभने तपाईँले वाम गठबन्धनलाई सहयोग गर्नुभयो होइन, चुनाव जिताउनु भयो।
होइन, बन्नु चाहिँ नभन्नुहोस्, त्यो मेरो स्वतन्त्रको कुरा हो। तपाईँ स्वतन्त्रताको कुरा गर्नुहुन्छ, लोकतन्त्रको कुरा गर्नु त यस्तो बन्नु भनेर चाहिँ नभन्नुहोस्। गीत गाउने एउटा कुनै विचार आस्था राख्ने कुनै एउटा पार्टी विशेष अथवा विचार एउटा सिद्धान्तलाई चाहिँ मैले चाहिँ समर्थन गर्ने मेरो अधिकारको कुरा त्यो म गर्छु। तपाईँ यसै गरी लाग्नुहोस्, तपाईँलाई thank you so much मैले भन्नुपर्छ। बिहान बिहानै पनि तपाईँ यति बिहान बिहानै पनि उठेर तपाईँ मेहनत गर्नुहुन्छ, सङ्घर्ष गर्नुहुन्छ, तपाईँले देशका लागि, जनताका लागि, जनतालाई सूचना दिने कुरामा, नेपाली गीत सङ्गीतको लागि हरेक कुरामा तपाईँले चिन्ता गर्नुहुन्छ। तपाईँलाई thank you so much.
Badriji, तपाईँ राष्ट्रिय सभामा पनि जानु भएन, कोमल ओली जानुभयो,
हजुर, म राष्ट्रिय सभामा जाने भनेर कहिले भनेकै छैन।
तर जानु पर्थ्यो तपाईँ जस्तो,
होइन, जानी नजाने कुरा त त्यो मेरो कुरा हो, त्यो समयको कुरा हो।
किनभने मेरो चाहना पनि हो, किन जनताको चाहना पनि। बद्री पाङ्गेनीले जुन किसिमको गीत र सङ्गीतमा छ नि, लोकगीतमा काम गर्नु भएको छ नि, हामी सबैको लागि छ नि, यो गर्वको कुरा हो।
होइन, जनता, हजुर, जनताको चाहना त बद्री पाङ्गेनीले गीतै गाओस् भन्ने नै छ। मैले त बुझेको छु, म गीत गाउँछु। अब राष्ट्रिय सभामा जाने, अर्को केमा जाने नजाने कुराहरू त्यो तपसिलका कुराहरू रहे, ती कुराहरूतिर मेरो मन पनि छैन, त्यो कुराहरूमा मेरो ध्यान पनि गएको छैन, त्यहाँ मैले सोच्न पनि पुगेको छैन। म खालि गीत गाउँछु, गीत सङ्गीतको माध्यमबाट समय अनुसार। अब चुनावमा चाहिँ वामपन्थीका गीतहरू गायो भनेर सधैँभरि वामपन्थीकै गीत गाउने कुरा पनि रहँदैन। मेरो आफ्नो पेसा व्यवसाय, म बाँच्नुपर्ने कुराहरू त्यो छँदैछ, मैले गाइरहन्छु। मैले हरेक प्रकारका गीतहरू गाउँछु, जनताका गीत गाउँछु, माया प्रीतिका गीत गाउँछु, देशका गीत गाउँछु। र कहिलेकाहीँ अब 5 वर्षमा एकचोटि चुनाव आउँछ, त्यो त तपाईँ पनि लाग्नुहुन्छ, म पनि लाग्छु, अरू कोही पनि लाग्छ। यो देशमा त्यो एउटा लोकतन्त्र भनेको त्यही हो, लोकतन्त्रको सुन्दर पक्ष भनेको त्यही हो, हामीले त्यही गऱ्यौँ।
त्यसो भए अब जाँदा जाँदा एउटा प्रेमको गीत गाउनुहोस् आज, रमाइलो शनिबार हो आज।
ओहो, भाउजूको तपाईँ भाउजूले सुन्नु भएको छैन होला यो कार्यक्रम, भाउजूले सुने भए त त्यही अनुसार गाउनुहुन्थ्यो। ल ठिकै छ।
होइन, उहाँले सुनिरहनु भएको छ, गाउनुहोस् न।
मन सेलायो र सेलायो, तिमीले वास्तै गरिनौ केलायो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। Thank you so much.
बद्रीजी, कोमल ओलीलाई तपाईँले बधाई पनि दिनुभयो होइन?
हजुर, गजबले दिएँ नि, मेरो दिदी हो, मेरो सिनियर दिदी हो कोमल दिदी, समाचार वाचिका, एउटा चाहिँ प्रतिभा क्षमतावान एउटा नेपालकी छोरी नारी होइन, उहाँलाई एकदम दिलबाट खुलेर बधाई दिएँ। दिदीलाई फेसबुकबाट पनि दिएँ, फोन चाहिँ बरु उठ्न अलिक गाह्रो गाह्रो भयो, फेसबुकबाट चाहिँ मजाले दिएँ।
Thank you so much बद्रीजी, thank you so much.
Thank you, thank you.
उहाँ हुनुहुन्थ्यो लोक गायक बद्री पङ्गेनी। म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउने।